दर्शकवृन्द नमस्कार। जीएस मिडियाको विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरव कुमार शाही। आज सरकार पक्षबाट हामीसँग संवादका निमित्त हुनुहुन्छ माननीय राजन गौतम। उहाँसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्ते, हजुरहरूलाई पनि धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छु एकदमै।
मलाई बोल्न दे सरकार, म अपराधी होइन। आज प्रतिपक्षका नेताहरूले बोल्देऊ न सरकार भनिराख्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहज्यू चाहिँ किन बोल्न चाहनुहुन्न अथवा खास नबोल्नुको खास कारण चाहिँ के हो? संवाद यहीँबाट सुरु गरौँ न, भनिदिनुहोस् न के हो?
सरकार भनेको प्रधानमन्त्री मात्र होइन, सरकार भनेको नेपाल सरकार र त्यस अन्तर्गत रहेका मन्त्रालयहरू पनि हुन्छन् र सरकार बोली पनि रहेको छ। हिजो सरकारको तर्फबाट प्रतिनिधित्व गरेर माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बोली पनि सक्नु भएको छ। नीति कार्यक्रम बहुमतले पास पनि भइसकेको छ। सरकार त बोलिरहेको छ त, सरकारको कुनै रूप हुँदैन।
तर तपाईँहरू पेलेर जानुभयो भन्ने प्रतिपक्षले आरोप लगाइराख्नु भएको छ। तपाईँहरू पेलेर अगाडि बढ्नुभयो अरे।
कसरी पेलेर बहुमतले पास गरेका कुरा हो।
बहुमतले पास गरेको कुरा त जनताले बहुमत दिनुभएको थियो, त्यसको कदर गर्नुभएको त्यसो भए।
सार्वभौम सत्तामा सहमति असहमति हुन्छ। सबैभन्दा ठुलो कुरा नीति नियम हो। हामी नीति नियमले नीति तथा कार्यक्रम पास गरेका छौँ, नियमअनुसार पास गरेका छौँ। त्यो भएर हामीले बहुमतको दम्ममा पेलेको मात्र होइन, नियमअनुसार चाहिँ नीति कार्यक्रम पास पनि गरेका हौँ।
त्यसो भए राष्ट्रपतिज्यू नीति तथा कार्यक्रम पढिराख्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यू जुरुक्क उठेर किन जानुभएको?
अनि त्यसको त आइसक्यो। त्यति बेला मानव शरीर हो, हड्डी र मासुको शरीर हो, कहिलेकाहीँ मान्छेलाई अप्ठ्यारो पनि पर्छ। त्यति बेला प्रधानमन्त्रीज्यूलाई स्वास्थ्यमा केही आकस्मिक खराबी देखिन सक्छ नि, सक्दैन? तपाईँ यहाँ म इन्टरभ्यू लिँदै गर्दा तपाईँलाई उतिखेर केही हुनसक्छ, त्यो बेलामा यो इन्टरभ्यू पनि छोडेर जानुपर्ने अवस्था हुनसक्छ।
भनेपछि प्रधानमन्त्रीज्यू बिरामी पर्नु भएको थियो,
त्यति बेला अब आकस्मिक केही बिरामी पर्नुभयो, पछि त आउनुभयो त।
पछि आउनुभयो। तर काङ्ग्रेसले त बिरामी भएको रिपोर्ट ल्याउनुहोस् भनिरहेछ नि त फेरि संसदमा।
अनि सबै रिपोर्टहरू चाहिँ के अरे बिरामी भएका चाहिँ रिपोर्टहरू हस्पिटलै जानुपर्ने त हुँदैन नि।
बहानाबाजी गर्नुभएको तपाईँहरूले।
होइन, बहानाबाजी भन्नै मिल्दैन यसलाई त।
त्यसो भए रिपोर्ट दिइदिनुहोस् न त, काङ्ग्रेसको जे मागिरहेको छ बोल्ने ठाउँ बन्द गरिदिनुहोस् न त, किन त्यसलाई बोल्ने बाटो राख्नु भएको तपाईँहरूले?
होइन सर, मलाई अब यहाँ तपाईँसँग बोल्दा बोल्दै मलाई केही स्वास्थ्यमा गडबडी भएर म चाहिँ टोइलेट गएर आउनु पऱ्यो भने त्यसको रिपोर्ट मैले हस्पिटलसम्म गएर माग्ने? म चाहिँ यति बजे 5 मिनटको लागि चाहिँ 10 मिनटको लागि चाहिँ मलाई स्वास्थ्यमा गडबडी भयो, म टोइलेट गरेर आएँ, मलाई चाहिँ सर्टिफिकेट दिए भनेर म अस्पताल माग्न जाने?
ए भनेपछि होइन, मैले मागे होइन क्या, नेपाली काङ्ग्रेसका, सुन्नुहोस् न, नेपाली काङ्ग्रेसका माननीय ज्यूहरूले बोलाउनु भयो क्या।
मैले के आकस्मिक बिरामी हुँदैन मान्छे? आकस्मिक बिरामी हुन पाउँदैन, केही समयको लागि बिरामी भइदैन। तपाईँ मान्छे होइन। तपाईँ यहाँ गफ गर्दा गर्दै तपाईँलाई अप्ठ्यारो पऱ्यो भने के गर्नुहुन्छ? तपाईँलाई आधा घन्टा रेस्ट गर्नुपर्ने अवस्था आउन सक्दैन? अनि अहिले अनावश्यक कुरा गर्ने?
मैले तपाईँलाई अनावश्यक कुरा किन गरेँ?
तपाईँलाई भन्न खोजे होइन मैले, जसले कुरा गर्नुभयो उहाँलाई भन्न खोजेको हो।
ए नेपाली काङ्ग्रेसलाई भन्नुभयो हो?
दल म तोकिन, जसले कुरा गर्नुभयो उहाँहरूलाई भनेको। मान्छे हो, हुनसक्छ, अप्ठ्यारो स्थिति पर्न सक्छ। उहाँ त पछि त आउनु भएको छ त, पछि आउनु भएन त, आउनुभयो नि त।
पछि आउनुभएको हो। ओके, पछि आउनुभयो भनेपछि उहाँको स्वास्थ्यको गडबडीको कारणले गर्दा फर्किनु भयो।
केही समय उहाँलाई स्वास्थ्यमा गडबडी भयो, बाहिर जानुभयो, पछि आउनु भयो। यसलाई यो ठुलो इस्यु बनाउनु पर्दैन के, यो चिज ठुलो इस्यु नै होइन। नीति नियमअनुसार भएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। सरकारको यो दिनको यति समयको काम हेर्दाखेरि सारा जनता खुसी छन् त, जनता त एकदमै खुसी छन्। हो, यसरी यस्तो सरकार हामीलाई चाहिएको। गएर भुइँ मान्छेको इन्टरभ्यू लिनुहोस् त तपाईँले आज मेरो इन्टरभ्यू छोडेर,
ए हजुर, लगिरहेछौँ, भुइँ मान्छेका पनि संवाद गरेका छौँ। सम्भवतः तपाईँहरूले भन्दा धेरै कुरा हामीले पनि सुनेका छौँ, सुनाएका छौँ। यो सरकारले राम्रा काम गरेका कुराहरूमा चाहिँ जनताले कति तारिफ गर्नुभएको छ भन्ने कुरा हामीलाई थाहा छ क्या, थाहा छ, देखाएका छौँ,
हो त्यो चिज पनि तपाईँहरूको मिडियाबाट देखाउनु पर्यो, देखाउनु पर्यो सर।
नदेखाएका होइन, देखाएका छौँ।
ओके, हो,
सरकारको तारिफका कुराहरू पनि देखाएका छौँ। खैर, केही जनतासँग म पनि भेटघाट गरेको छु। तपाईँहरूलाई गरिब जनतादेखि चाहिँ एलर्जी हुन्छ है। गरिब जनता देख्यो भनेपछि चाहिँ अलिकति तिनीहरूलाई हटाइहालौँ कि, तिनीहरूलाई यहाँ नराखौँ कि भन्ने मनोवृत्ति चाहिँ तपाईँहरूमा हुन्छ है।
होइन, यो तपाईँहरूले निर्माण गरेको भाष्य हो। गरिब, भूमिहीन र सुकुम्बासीदेखि हामीलाई एलर्जी हुने होइन। लामो समय राजनीतिमा 34-35 वर्षदेखि त्यही राजनीति चाहिँ भजाएर, त्यही गरिबको नाम देखाएर, त्यही सुकुम्बासीहरूको नाम देखाएर, त्यही भूमिहीनको नाम देखाएर आजसम्म राजनीति गर्नेहरूको दोकान अब बन्द हुँदैछ। त्यो कारणले गर्दा उहाँहरू आत्तिनु भएको
त्यसो भए केपी खनालको घरमा कहिले डोजर चल्छ?
होइन। केपी खनालको घरमा
सागर ढकालको घर, सुन्नुहोस् न, त्यसो भए सागर ढकालको घरमा कहिले डोजर चल्छ?
तपाईँलाई एउटा कुरा भनौँ, डोजर कस्तो प्रकृतिमा डोजर चलेको छ, कस्तो प्रकृतिको जग्गामा डोजर चलेको छ भन्ने कुराको तपाईँहरूले हिसाब माग्नुहोस्, हिसाब हेर्नुहोस्। त्यहाँ
हेरेका छौँ, जनताले हेरेका छन्।
अहिले तपाईँको खोलाको छेउमा जो भोलि आउन सक्ने, नेपालमा बर्खा आइसक्यो, प्रत्येक वर्ष बाढी र पहिरोबाट धेरै नेपालीहरूले ज्यान गुमाउनु परेको छ, उहाँहरूलाई त्यो विपत्तिको सामना गर्न नपरोस् भनेर अहिले खोलाका छेउहरूबाट उहाँहरूलाई चाहिँ सारिएको छ, होल्डिङ सेन्टरमा सारिएको छ र उहाँहरूको बचाउको लागि गरिएको। र ती चिजलाई भाष्य निर्माण गरेर अन्त चाहिँ अतिरञ्जित गर्ने काम नगरौँ। नीति नियम र प्रक्रिया अनुसार चाहिँ केपी खनाल, सागर ढकाल, राजन गौतमको घर बनेको रहेनछ भने उहाँहरूको नि घर भत्किन्छ।
उहाँहरूले आफैले भन्नुभएको छ त, केपी खनालले म त सुकुम्बासीको छोरा, मेरो लाल पूर्जा छैन भन्नुभएको छ त।
हो त,
अनि कस्तो नीति नियम बनाएर गर्नुहोस् न त, तपाईँहरूलाई कसले रोकेको छ? तपाईँहरू नै सत्तामा हुनुहुन्छ त।
हामी सत्तामा आएको कति महिना भयो मलाई भन्नुहोस् त।
45 दिन पुग्यो।
हो, अहिलेसम्म पुराना 48 साल पछिको चुनावको हिसाब गर्दा पनि 34 वर्ष त यो देशमा पुराना राजनैतिक दलहरूले सत्ता चलाइरहेका थिए नि, उनीहरूलाई के कारणले गर्दा ती गरिब निमुखा भूमिहीनलाई पूर्जा दिनलाई रोक्यो?
अब सुन्नुहोस् न माननीयज्यू, माफ गर्नुहोला, जनताले तपाईँहरूलाई 182 सिट दिनुभएको छ।
हामीलाई 45, हामीले 1000 दिन भनेका छौँ सर।
अब तपाईँहरूले गर्नुहुन्छ भनेर आशाले नै दिनुभएको छ, तपाईँहरूसँग निराशाले होइन क्या। तपाईँहरू बिग्रिनु भयो भने जनतालाई पिर लाग्छ, यिनीहरू पनि केही गरेनन् भने हाम्रो आशा भरोसा को हो भनेर चाहिँ विश्वास छ क्या, बुझ्नुहोस् न।
हो, यही चिज मत त दिनुभयो, मत त दिनुभयो सर।
हो, त्यो चिर्नका निमित्त तपाईँहरूले सुन्नुहोस् न, त्यो चिर्नका निमित्त केपी खनालको पनि यो है भनेर चाहिँ एउटा समिति बनाएर प्रष्ट रूपमा चाहिँ भनिदिँदा के जान्छ भन्नुहोस् त?
के केपी खनालको घर भत्काउनलाई हामीलाई भोट दिएका हुन् त जनताले?
गरिबको घर त भत्काउनु भयो नि त, गरिबको घर भत्काउनु भयो नि त।
अब बुझ्नु पर्यो तपाईँले, यही प्रश्न म तपाईँलाई गर्दैछु कि केपी खनालको मात्र घर भत्काउने प्रश्न यहाँ ठुलो कुरा होइन। यदि नियम विपरीत, मापदण्ड विपरीत बनेका छन् भने देशका सबै मापदण्ड विपरीत बनेका घरहरू भत्किन्छन्।
त्यसो भए केपी खनालको घर कुन मापदण्ड अनुसार बनेको छ मलाई बताइदिनुहोस् त।
यहाँ केपीको कुरा होइन। केपी खनालको घर
उहाँको घर कुन चाहिँ उहाँको के अरे पुर्खाको सम्पत्तिको उसमा बनेको छ मलाई भनिदिनुहोस् त।
होइन। तपाईँले के भन्नुभयो, मापदण्डका कुरा गर्नुभयो कि आर्थिक कुरा गर्नुभयो तपाईँले?
मैले आर्थिक कुरा गरेन, अहिले नि सरकारी जमिनमै बन्या होइन, त्यो मापदण्ड होइन।
हो, माप हो। अब सुन्नुहोस्, ऐलानी जग्गामा बनेको कुरा यसको नियम प्रक्रिया हुन्छ। तपाईँ पनि नियम जानेर बोल्ने गर्नुहोस्, नियम बुझेर बोल्ने गर्नुहोस्। स्थानीय तहको सरकार छ अहिले स्थानीय सरकार त हाम्रो छैन नि त, छ।
मलाई थाहा भएन, सिकाइदिनुहोस् हजुर, सिकाइदिनुहोस्।
स्थानीय सरकारमा कहीँ कतै रास्वपाबाट प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ?
अब आउँदै हुनुहुन्छ नि त, अब आउँदै हुनुहुन्छ नि त।
अहिलेसम्म त हुनुहुन्न नि, अहिलेसम्म त हुनुहुन्न नि।
तपाईँहरू 79मा चाहिँ किन नगर्नु भएको छ समय? त्यति बेला समय थिएन।
यदि केपी खनाल, सागर ढकालका घरहरू मापदण्ड विपरीत बनेका छन्, भत्काउन पर्ने छ भने त्यहाँको स्थानीय सरकारले नियम विधि पुऱ्याएर भत्काओस्, हाम्रो सरकारको सहयोग रहन्छ, सहयोग रहन्छ, सहयोग रहन्छ यदि मापदण्ड विपरीत बनेको छ भने।
ए भत्काओस् हो, भन्नुहोस् न, भन्नुहोस् न त, यसरी भन्नुहोस् न त, यसरी भन्नुहोस् न त।
यहाँ मैले तपाईँले केपी केपी नभन्नु न, केपी जस्ता थुप्रै मान्छेहरू यो देशमा छन्।
तपाईँका सांसद हुन् क्या, सरकारी ओहदामा बस्नु भएको छ, जनताका जनप्रतिनिधि हुन्, आशा गरेका व्यक्ति हुन्। आशा गरेको व्यक्तिबाट धोका पाइयो भने प्रश्न उठ्छ, त्यही भएर प्रश्न गरेको।
अनि केपी खनाल सांसद हुनभन्दा अगाडि नै बनाएको घर हो नि त यो। उहाँको वर्षौँदेखि पुस्तौँदेखिबाट उहाँहरूले चाहिँ भोग चलन गरेको जग्गामा बनेको घर हो। उहाँहरूको निस्सा गयो होला, उहाँहरूको रेकर्ड लगत गयो होला।
अनि त्यसो भए सुन्नुहोस् न, त्यसो भए तपाईँहरूले अहिले जुन जुन ठाउँका सुकुम्बासीहरू उठाइराख्नु भएको छ नि, उहाँहरू चाहिँ तपाईँ सरकारमा आइसकेपछि भन्नुभयो, उहाँहरूको घर चाहिँ तत्काल बनेर भत्काउनु भएको त्यसो भए
होइन, तपाईँले यसरी बुझ्नु न, तपाईँले यसरी बुझ्नु न, अहिले जति पनि घरहरू भत्केका छन् ती चाहिँ सरकारी तवरबाट रेकर्ड भएर गएका सुकुम्बासीहरू हुन् कि होइनन्, यति कुरा बुझ्नुहोस् तपाईँले। र उनीहरू बसेको जग्गा उनीहरूले वर्षौँदेखि पुस्तौँदेखि भोगचलन गरेको हो कि केही निश्चित समय अगाडिबाट उहाँहरूले अतिक्रमण गरेर बसेको, त्यो पहिला निश्चित हुनु पर्यो। हामीले सुकुम्बासी बसेको भन्दैमा त्यहाँका इतिहासहरू हामीले हेर्नुपर्छ। त्यहाँको सुकुम्बासी बस्तीहरू कति पुस्तादेखिबाट बसिरहेका छन्, कति वर्षदेखिबाट बसिरहेका छन्,
काठमाडौँमा चाहिँ कतिदेखि बस्नु भएको छ अथवा अहिलेसम्म तपाईँहरूले जहाँ जहाँ डोजर चलाउनु भएको थियो, सुन्नुहोस् न, तपाईँहरूले जहाँ जहाँ डोजर चलाइराख्नु भएको छ त्यहाँ चाहिँ कहिलेदेखि बस्नु भएको रहेछ भनिदिनुहोस् न, भनिदिनुहोस् न, आज प्रश्न जनतालाई बुझाइदिनुहोस्, तपाईँ जस्तो व्यक्तिले बुझाइदिनुपर्छ।
हेर्नुहोस्। यसको त रेकर्ड तपाईँले गुगलमा खोज्यो भने भेटाउनुहुन्छ, गुगल म्यापमा हेर्नुहोस्। होइन, त्यो त तपाईँको आजभन्दा 20 वर्ष अगाडि, आजभन्दा 20-22 वर्ष अगाडि त्यो ठाउँ त खुल्ला ठाउँ हो। त्यसपछि क्रमैसँग बस्ती बस्दै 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 बढ्दै बढ्दै गयो। मैले भने यसको प्रमाणित गर्न तपाईँ आफै नै अहिले घर टहरा भत्काएको ठाउँको गुगल म्याप अनुसार तपाईँले 20 वर्ष अगाडि त्यहाँको कस्तो थियो, 15 वर्ष अगाडि त्यहाँको कस्तो थियो हेर्नुहोस् त, अनि कसरी अतिक्रमित हुँदै चाहिँ आएको रहेछ।
ठिक छ, हाम्रो संवाद जनताले हेरिरहेका छन्, उहाँले मूल्याङ्कन गर्नुहुनेछ। तपाईँ त शिक्षक पनि हुनुहुन्छ, शिक्षा पेसाबाट पनि आउनुभएको व्यक्ति। सार्वजनिक स्कुल चाहिँ मठ मन्दिर चाहिँ कहाँ बनेका हुन्छन् भनिदिनुहोस् न मलाई आज।
सार्वजनिक मठ मन्दिरहरू को मार्फत चलेका हुन्छन्, को मार्फत चलेका हुन्छन्?
होइन, मलाई भनिदिनुहोस् न आज चाहिँ, होइन उनीहरू बनेका, जस्तै मैले सार्वजनिक स्कुल कहाँ बनेका छन् एकैचोटि। हजुर त लामो समय शिक्षक पेसामा काम गर्नुभएको, शिक्षकका पीडाका विषयमा पनि संवाद गर्ने नै छौँ, शिक्षकका समस्याका विषयमा पनि संवाद गर्नेछौँ। तपाईँले भनिदिनु पर्यो सार्वजनिक विद्यालयहरू आज कुन चाहिँ जमिनमा बनेका छन्, अधिकांश स्कुलहरूको बारेमा बताइदिनुहोस् न मान्छे।
यस्तो हुन्छ यसमा सार्वजनिक स्कुल, सार्वजनिक विद्यालयहरू, कतिपय सार्वजनिक स्कुल र सार्वजनिक विद्यालयका पूर्जाहरू आफ्नै नाममा छन्।
कतिपय छैनन्, कतिपय छैनन्, कतिपय छैनन्।
कतिपय छन् भनेको अर्थ कतिपय छैनन्, तिनीहरूको प्रक्रियामा छ। देशको कुनै ऐन नियमले अड्काएको छ। त्योभन्दा अगाडि पूर्जा बनिसकेका विद्यालयहरूका आफ्नै नाममा पूर्जाहरू छन् र त्यो ऐन आइसकेपछि चाहिँ खुलेका विद्यालयहरू अथवा त्यो ऐन आउँदाको बखतमा केही कारणले पूर्जा प्राप्त गर्न रोकिएका विद्यालयहरूको आजसम्म पूर्जा प्राप्त भएको छैन, तर भोकाधिकारको रूपमा पनि उहाँहरूले प्रयोग गरिसक्नु भएको छ।
अनि दिएर भत्काउनु पर्थ्यो नि त, दिएर भत्काउनु पर्थ्यो नि त।
नेपाल सरकारले भोकाधिकार दिएको छ भन्नाले
अघि यहाँ भत्कियो नि त, अस्ति के अरे सामुदायिक विद्यालयहरू भत्किए नि त, मन्दिर भत्किए नि त।
मैले तपाईँलाई भन्दैछु, त्यहाँ त के अरे खोलाको मापदण्ड अनुसार बनेको होला नि त त्यो विद्यालयहरू। त्यहाँ विद्यालयमा पढ्दै गर्दा बाढी आउँदै गर्दा त्यहाँ पढ्न जाने विद्यालय त्यो खोलाको किनारमा केही विपद आएर धनजनको जोखिम हुन सक्छ नि त, त्यो भएर सारिएको। के सबै नेपालका सबै विद्यालयहरू खोलाका नजिक छन्?
ए त्यो भएर सारिएको, त्यो भएर सारिएको हो।
जोखिम हुने ठाउँमा राज्यले लगानी गरेको छैन, स्थानान्तरण गरेको छ विद्यालयहरू।
भनेपछि अस्ति योभन्दा अगाडिका मठ मन्दिर भत्किनु र सार्वजनिक विद्यालय भत्किनुको मुख्य कारण भनेको त्यहाँ खोलाका कारणले गर्दा विद्यार्थीहरूलाई पछि अप्ठ्यारो पर्ने कारणले गर्दा भत्काइयो।
जोखिम मात्र होइन, त्यहाँ केही मापदण्ड नपुगेको हुनसक्छ नि त। सबै कुरा त मलाई थाहा छैन किन भत्काइयो भन्ने कुरा, केही नभइकन बिना कारण त भत्काइएको छैन। कि त्यहाँ खोलाको मापदण्ड तपाईँको चाहिँ मापदण्ड अनुसार नबनेको हुनुपर्छ त्यहाँको घर, होइन? के अन्य प्राविधिक कारण हुनसक्छ? त्यसै त आएर बच्चा बच्ची पढ्ने स्कुल त भत्काइन्न, मठ मन्दिर त भत्काइन्न भगवानको, केही न केही त्यहाँ प्राविधिक समस्या भएरै भत्काइएको हो। र यति कुरा बुझ्नुहोस् कि म तपाईँको मिडिया मार्फत सबैलाई के बुझाउन चाहन्छु भने बल्ल 2 महिना भएको छ यो सरकारले काम गर्न थालेको, हामीलाई 1000 दिन दिनुहोस्
100 दिन भन्नुभएको छ, फेरि किन 1000 दिन चाहियो?
होइन? 100 दिन त सरकारको हो,
तपाईँसँग 5 वर्षै छ नि, किन के अरे आत्तिनु भएको? 5 वर्ष समय छ, आनन्दले काम गर्नुहोस् न त। जनताले त 5 वर्ष ग्यारेन्टी तपाईँलाई दिइसक्नु भएको छ त।
तपाईँले 100 दिन भनेको त यो सरकारको मूल्याङ्कन गर्नको लागि, तपाईँको यो सरकारले कस्तो काम गर्दैछ भनेर हेर्ने पिरियडको लागि, अब हनिमुन पिरियड भन्छ यसलाई होइन, 100 दिनको चाहिँ यो दिन हेर्नको लागि कस्तो भनेर राखेको 100 दिन हो। तर हामीले के भनिरहेको छौँ भन्दाखेरि यो सरकारको यो सुकुम्बासी समस्याको विषयमा हामीलाई 1000 दिन दिनुहोस्। तपाईँले आजसम्म 34 वर्ष एउटा चुनाव होइन, 48को चुनाव, 51को चुनाव, 56को चुनाव, 64को चुनाव, 70को चुनाव, 74को चुनाव, 79को चुनाव, आजसम्म 7वटा, यो बाहेकको चुनाव 7वटा चुनावमा तपाईँले प्रत्येकपल्ट चाहिँ भूमिहीनलाई पूर्जा दिन्छु भन्दै भन्दै तपाईँका भोटहरू लिएर गएका छन्।
समाधान गर्नु
तर हामीले यो पटक यो 5 वर्षभित्र तपाईँहरूका पुराना समस्याहरू समाधान गर्छौँ भनेर भोट लिएका छौँ र सुकुम्बासीहरूको, भूमिहीनहरूको समस्याको लागि हामीले 1000 दिन मागेका छौँ। यो 1000 दिनभित्र हामीले समाधान गर्नेछौँ। आज बोलेर समाधान हुने कुरा होइन, यो कानुनी रूपमा कानुन बनाएर कतिपय कानुनी गाँठाहरू परेका छन्।
के
कतिपय सुकुम्बासीहरू, कतिपय भूमिहीनहरूलाई अहिले सामुदायिक जङ्गलभित्र सीमाङ्कन गरेर राखिएको छ। त्यो कुरालाई फुकाउनु पर्नेछ। अस्तिको अध्यादेशले अलिकति सम्बोधन गरेको छ।
भनेपछि 1000 दिनभित्र तपाईँहरूले सम्बोधन गर्नुहुन्छ, समाधान गर्नुहुन्छ।
हो, 1000 दिनभित्र हामीले वर्षौँदेखिबाट जकडिएको सुकुम्बासी समस्या समाधान गर्नेछौँ। 1000 दिन हामीलाई दिनुहोस् भनेर मागेका छौँ। जनतालाई पनि यो 1000 दिन प्रतीक्षा गरिदिनु होला। कसैको बहकाउमा लागेर, कसैले उचालेर तपाईँहरू आन्दोलित हुनु पर्दैन। 1000 दिन रास्वपालाई दिनु होला। तपाईँहरूले 5 वर्ष दिनुभएको, रास्वपालाई 5 वर्ष विश्वास गरेर दिनुभएको
भनेपछि जनतालाई उचालिरहेका छन् र पुराना पार्टीहरूले।
होइन। यो त राजनीति हो, हेर्नुहोस्, यो राजनीतिमा जे पनि हुन्छ। किन भन्दा अहिलेको यो रास्वपाको उपलब्धि अभूतपूर्व उपलब्धि छ। हाम्रो उपलब्धि प्राप्ति सामान्य होइन, हामीले असामान्य प्राप्ति गरेका छौँ भने अरू दलहरूको असामान्य के छ भन्दाखेरि गुमाइ पनि छ। त्यो गुमाउनुको पीडा उहाँहरूलाई ठुलो छ। त्यो भएर यो राजनीति हो, उहाँहरूले पनि आफ्नो तर्फबाट भूमिका त खेलि नै हाल्नुहुन्छ, तर जनता चाहिँ आत्तिनु भएन।
ओके, तपाईँ शिक्षक पेसा, म अघि शिक्षककै कुराकानी गरिरहेको थिएँ, त्यसमै आएँ। 28 वर्षदेखिको शिक्षा ऐन परिवर्तन भएको छैन, यतातिर के ध्यान दिनुभएको छ र यसलाई तपाईँले कसरी उठाउने सोच्नु भएको छ?
म एउटा कुरा तपाईँहरूकै मिडिया मार्फत भन्न चाहेँ, यो ऐन कसको लागि हो? यो ऐन जनताको लागि हो। शिक्षा ऐन कसको लागि हो? शिक्षक, विद्यार्थी र अभिभावकको लागि हो। ऐन भनेको त ऐन मार्फत कुनै पनि काम सम्पन्न गर्नको लागि सजिलो हुन्छ भनेर ल्याउने कुरा हो। त्यसमा जनताको भावना मिसिनु पर्यो, विद्यार्थीको भावना मिसिनु पर्यो, शिक्षकका भावना मिसिनु पर्यो, अभिभावक र राज्यका भावनाहरू मिसिनु पर्यो। यो ऐन के कारणले अड्कियो? एउटा शिक्षा ऐन ल्याइदिन पर्यो भनेर लाखौँ शिक्षकले सडकमा सुतेर आन्दोलन गर्नुपर्ने राज्य
ए हजुर, अब पुरानालाई गाली नगरौँ क्या, पुरानालाई केही पनि नभनौँ।
हो।
अब मैले भन्न खोजेको के हो भने तपाईँहरूलाई
मैले तपाईँलाई के भनिरहेको छु भन्दा म शिक्षा समितिमा छु, त्यो भएर भनिरहेको छु तपाईँलाई। भनेको अब यो त्यस्ता दिन गए, मैले भन्न खोजेको कुरा अब शिक्षा ऐन ल्याउन पर्यो भनेर शिक्षकहरू रोडमा सुत्न पर्दैन।
कस्तो किसिमको शिक्षा ऐन आवश्यकता छ?
आउँदैछ। पहिलाका सरकारहरूले मेहनत गर्नु भएको छ। मैले अघिल्लो सरकार र अघिल्लो ऐन बनाउने सांसदहरूले कामै गर्नु भएन भनेर भन्दिनँ, तर राजनैतिक अकर्मण्यताको कारणले गर्दाखेरि, राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि, राजनीतिको अल्पमत र बहुमतको कारणले गर्दाखेरि शिक्षा ऐनको गाँठो परेको थियो।
अब समाधान गर्नुहुन्छ?
समाधान हुन्छ, यो कार्यकालभित्र हुन्छ,
कहिलेसम्म गर्नुहुन्छ? यो कार्यकाल 5 वर्षभित्र के के नेपालको शिक्षा कतातिर लान आवश्यकता छ?
5 वर्षभित्र हुन्छ छिट्टै। होइन, अहिलेको त अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अन्तर्राष्ट्रिय यो जुन हाम्रो यो जुन अन्तर्राष्ट्रिय स्तरको जुन शिक्षा हामीलाई आवश्यक छ, हामी अझै पनि पुरानो शिक्षामा छौँ। आइटीका कुराहरू विकसित गर्नु छ होइन, धेरै। अब यो त एआई र अल्गोरिदमको जमानामा पनि हामी अझै पुरानै ढर्रामा चाहिँ पढिरहेका छौँ। त्यसलाई थोरै परिमार्जित गर्नुपर्ने छ। त्यो विषयमा सल्लाह चाहिँ हुँदैछ। ऐन आइसकेपछि ऐनले धेरै कुराहरू सम्बोधन गर्नेछ।
थोरै भने चाहिँ कस्तो, नेपालको माटो सुहाउँदो शिक्षा कि अथवा विदेशको आयातित शिक्षा मात्रै प्रयोग गर्ने हामीले?
होइन, यो नेपाल र विदेश भनेर तुलनै गर्नुपर्छ। समय सापेक्ष शिक्षा हामीले दिनुपर्छ।
नेपालको माटो सुहाउँदो पनि चाहिएला नि त।
चाहियो। समय सापेक्ष भनेको के हो त? भूगोल र समय सापेक्ष शिक्षा हामीलाई आवश्यकता छ। नेपाल एउटा सम्भावनै सम्भावनाले भरिएको देश हो, तर सधैँ अस्थिर राजनीति र राजनीतिको लागि प्रयोगशाला भइदिएको कारणले गर्दाखेरि नेपाल अगाडि बढिरहेको छैन र अहिलेको परिस्थिति फरक छ।
अब त तपाईँहरूको काँधमा छ नि त, तपाईँहरूलाई जनताले विश्वास गर्नुभएको छ, तपाईँहरूले त यो देशलाई अगाडि लानका निमित्त तपाईँहरूले त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु पऱ्यो नि त।
हामी गर्नेछौँ, सुरुवात गरेका छौँ।
ओके, यसमा एक दुईवटा कुरा म महाधिवेशनभन्दा अगाडि आउँदाखेरि एक दुईवटा कुरा गर्न चाहेँ। तपाईँहरूलाई जनताले यति राम्रो विश्वास गर्नुभएको छ, नबिग्रिउन् भनेर अलिकति घचघचाइ पनि राख्नुभएको छ। तपाईँहरूबाट जनताले धेरै कुराहरू सिक्न चाहनुहुन्छ, सिक्नुहुन्छ। तपाईँहरूलाई हेरेर तपाईँहरू रोल मोडल हो, तपाईँहरूलाई हेरेपछि जनताहरूले चाहिँ वाओ यस्तो हुनुपर्छ हाम्रो नेता भनेर सिक्छन् जनताहरूले। तर तपाईँका नेताहरू, तपाईँका सांसदहरू कतै कतै हेर्नुहोस् त, त्यो कपाल काटेको ड्रेस यस्तो पनि हुन्छ। समाजले एउटा जवाफदेहिता, एउटा राम्रो ठाउँमा पुर्याएको नेताले त्यस्तो किसिमको पनि व्यवहार गर्नुपर्छ।
होइन, मैले तपाईँलाई ड्रेस, गेटअप र व्यवहारका कुराहरू चाहिँ फरक कुरा हो।
त्यो कपाल हेर्नुहोस् त, एकजना सांसदको कपाल, कतिपय फोटोहरू पनि भइरहेका छन्।
कसै कसैको सोख हुन्छ। पार्टीले एउटा अनुशासनको मापदण्ड पनि बनाएको छ, हामीले निर्देशन पनि गरिसकेका छौँ र एउटा अनुशासनको मापदण्डभित्र बसेर सांसद र नेताहरू हिँड्नुपर्छ, पार्टीको अनुशासनको मापदण्डभित्र बसेर। त्यसमा चाहिँ सबै नेताहरू सायद मापदण्डभित्रै बस्नु भएको छ जस्तो मलाई लाग्छ होइन।
हिजोको एउटा दृश्य देख्नु भएन, तपाईँकै एकजना माननीयज्यूको त्यो कपाल, हेयर स्टाइल, त्यसले त एउटा समाजमा कस्तो किसिमको असर पर्छ भन्नुहोस् त।
अब यो त उहाँ माननीय हुनभन्दा अगाडिको हेयर स्टाइल हो जस्तो लाग्छ मलाई, अगाडिदेखिकै हेयर स्टाइल हो उहाँको चाहिँ, पहिल्यैदेखिको।
हिजो आउनुभएको थियो, अगाडिदेखि नै त्यस्तो छ, अहिलेसम्मको त्यस्तो हुन्छ?
अब मान्छेको स्टाइल, मान्छेको हाउभाउ भन्दा नि उसले गर्ने व्यवहार महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई।
कतिपय कुराहरू देखेका कुराहरू पनि समाजले सिक्छ होला नि त।
त्यो त तपाईँले भनेको स्वाभाविक हो होइन। कतिपय कुराहरू अब हामीले हेर्दै गर्दा यो राष्ट्रको प्रतिनिधित्व गर्ने सांसदहरू एउटा गहनाहरू हुनुहुन्छ, उहाँ चाहिँ धेरै नागरिकका लागि चाहिँ आइडियल पनि हुनुहुन्छ,
हो त नि, तपाईँहरू गहना हो, यो समाजको एउटा उदाहरणीय व्यक्ति हो।
त्यो कारणले गर्दा उहाँहरूका कुराहरूमा व्यक्तिगत गेटअप र हाइफाईका कुराहरूमा चाहिँ म जान चाहिनँ।
होइन, तपाईँहरूलाई चाहिँ भित्र सिकाइन्छ कि सिकाइँदैन?
होइन,
तपाईँहरूलाई चाहिँ 5 स्टार होटलमा लगेर चाहिँ त्यत्रो ट्रेनिङ दिएको कतिपय कुराहरू त होला नि, लगाउने कुराहरू, बस्ने कुराहरू, हिँड्ने कुराहरू समाजले सिक्छ भन्ने कुराहरू त सिकाइएको होला नि त।
हामीलाई सिकाउनु भएको छ नैतिकता र आचरणका कुराहरू हामीलाई राम्रोसँग सिकाउनु भएको छ होइन। त्यो चाहिँ सबै सांसदहरूले बुझ्नु भएको नै छ होइन। अब तपाईँले अब कसले कसरी कपाल कोर्यो, कसले कस्तो कपडा लगायो भन्नेतिर हामी जानभन्दा पनि कसले कस्तो रिजल्ट दियो आफ्नो जिम्मेवारीमा बसेर भन्ने कुराहरू चाहिँ हामीले एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर हामी हेयर स्टाइल, ड्रेसअपतिर जानुपर्छ जस्तो मलाई लाग्दैन।
ठिक छ, ठिक छ, खैर ठीक छ, खैर ठिक छ। अब म तपाईँहरूको महाधिवेशनतिर प्रवेश गरेँ। तपाईँहरू प्रधानमन्त्री बालेनज्यूसँग चाहिँ डराउनु भएको है, जहाँ महाधिवेशन चाहिँ अगाडि सार्नुपर्ने अवस्था आइलाग्यो। कस्तो अवस्था है? तपाईँहरू फुट्न खोज्नु भयो? राष्ट्रिय स्वतन्त्र पार्टी फुट्न थालेको हो?
होइन, तपाईँको प्रश्नै गलत भयो। बालेनजीसँग डराएको होइन, बालेनजीसँग हामी गर्व गर्छौँ।
किन सार्नु भएको त त्यसो भए अगाडि महाधिवेशन किन सार्नु भएको?
मैले पहिला बालेनजीको, हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको प्रश्न आएको भन्नेलाई जोडिएर आयो नि त। प्रधानमन्त्री बालेन शाहजीको कामप्रति हामीलाई गर्व लाग्छ। हिजो महानगरको मेयर हुँदादेखिबाट लिएर आज प्रधानमन्त्री हुँदासम्म। अर्को पाटो महाधिवेशनका कुराहरू गरौँ। महाधिवेशन सारेको, अगाडि सारेको होइन, महाधिवेशन पछाडि सारेको बुझ्नु आवश्यक छ।
तर कता कता बाहिरबाट अहिले के भन्न थाल्नु भएको छ भने प्रधानमन्त्रीज्यूले सभापतिलाई पनि टेर्न नसक्नुहोला, उहाँले आफ्नै गतिविधिले काम गर्न थाल्नु भएको छ, आफ्नै रफ्तारमा उहाँ अगाडि बढिराख्नु भएको छ।
त्यो प्रधानमन्त्री बालेन्द्रज्यूसँग के अरे प्रधानमन्त्रीज्यूलाई रोक्नका निम्ति, ब्रेक लगाउनका निम्ति तपाईँहरूले महाधिवेशन अगाडि सार्नु भएको हो।
होइन, त्यो त एकदम फजुल कुरा हो। उहाँलाई के रोक्नुपर्छ र? उहाँलाई हामीले नै प्रधानमन्त्री बनाएको होइन। संसदीय दलको बहुमत पुगेर संसदीय दलको पूर्ण समर्थनसहित उहाँ प्रधानमन्त्री बन्नु भएको होइन। उहाँले त बन्न चाहेको कुरामा त राष्ट्रिय स्वतन्त्र पार्टीको हरेक नेता त बालेनलाई अगाडि बढाएर चाहिँ हरेक ठाउँमा स्थापित गरेर अगाडि लान तयार छ त।
त्यसो भए तपाईँहरूले चाहिँ महाधिवेशन मार्फत प्रधानमन्त्री बालेन शाहलाई रोक्नका निमित्त होइन, अझ सहयोग गर्नका निम्ति महाधिवेशन गर्न थाल्नु भएको हो।
एकदमै बालेनजीकै सल्लाहमा महाधिवेशनको मिति तोकेका हौँ। यो अनावश्यक हल्ला बाहिर गर्नु आवश्यकता छैन। जति सम्बन्ध प्रगाढ हाम्रो प्रधानमन्त्री र सभापतिको छ, बजारमा हल्ला आएका हुन्, हामी हल्लाको पछि लाग्दैनौँ।
तर यसो हेर्दाखेरि बाहिर हल्ला जे जे आइरहेका छन्, कता कता सभापतिज्यू र प्रधानमन्त्रीज्यूको तालमेल राम्रोसँग नमिलेको कारणले गर्दा नै आएको हो, केही न केही खटपट त सुरु भइसकेको छ भन्ने कुरा पनि बाहिर आउन थालेका छन् नि त।
अनि प्रधानमन्त्री र सभापतिको तालमेल नमिलेको भए आज यो पार्टी यो देशको यत्रो ठुलो दल बन्थ्यो होला।
पहिला पो तालमेल मिल्यो त, अहिले प्रधानमन्त्री भइसकेपछि चाहिँ तपाईँहरूको तालमेल अलिकति स्वार्थ बाजिएको, केही न केही कुराहरू बाजिन थाले रे क्या अब चाहिँ।
अब नमिल्नु के छ? अब नमिल्नु के छ? होइन, सभापतिकै प्रस्तावमा संसदीय दलको नेता बन्नु भएको हो बालेन्द्रजी। संसदीय दलको नेता बनिसकेपछि प्रधानमन्त्री बन्नु भएको हो उहाँ। त्यो कारणले गर्दा त्यो सबै कुरा बाहिरको हल्ला हो। एकदमै सौहार्दपूर्ण सम्बन्ध छ उहाँहरूको। महाधिवेशनको डेट जुन असारको 7 देखिबाट 9 गतेसम्म तोकियो, एउटा ऐतिहासिक दिनबाट सुरुवात हुँदैछ महाधिवेशन, जुन हामी पार्टी स्थापनाको दिन पनि असार 7 गते हो। त्यो कारणले गर्दा महाधिवेशन तपाईँले भने जस्तो कसैसँग डराएर आत्तिएर अगाडि सारेको होइन, पूर्व निर्धारित थियो। जेनजी आन्दोलनभन्दा पहिला नै हामीले घोषणा गरेका थियौँ दुई दुई पटकसम्म। विभिन्न कारणवश हामी महाधिवेशन गर्न सकिरहेका थिएनौँ। त्यो नसकिरहेको महाधिवेशन ढिलो हुँदै हुँदै आउँदा अहिले 83को असार 7 गतेलाई चाहिँ निर्णय भएको, त्यो अर्थमा अगाडि सारिएको हो भन्ने हल्ला चाहिँ भ्रामक हल्ला हो भन्न चाहन्छु तपाईँलाई।
ओके, त्यसो भए महाधिवेशनबाट चुनिएर आइसकेपछि चाहिँ बालेन्द्र शाह चाहिँ वरिष्ठ नेता नै भइराख्नुहुन्छ कि अथवा प्रधानमन्त्रीबाट तपाईँहरूले चिप ल्याउने योजना छ कि के छ भनिदिनुहोस् त आज।
होइन, प्रधानमन्त्री अहिले उहाँ बहालवाला प्रधानमन्त्री हुनुहुन्छ। यो संसदीय भूमिका र पार्टीको भूमिका फरक हो। पहिला तपाईँले त्यो कुरा बुझ्नुपर्छ। पार्टी भनेको पार्टी सिस्टम एउटा हुन्छ भने संसदीय सिस्टम एउटा हुन्छ।
तपाईँहरूले चाहेको खण्डमा चाहिँ उहाँहरूलाई तलमाथि गर्न सक्नुहुन्छ क्या?
होइन, तल उहाँले चाहेको खण्डमा उहाँले म पार्टीमा यो भूमिकामा बसेर काम गर्छु भनेपछि पार्टीमा एउटा महाधिवेशन नियमपूर्वक महाधिवेशनको आह्वान भएको छ, महाधिवेशन आयोजक समिति बनेको छ, त्यो सिस्टममा बसेर सम्माननीय प्रधानमन्त्रीज्यू पार्टीको भूमिकामा आउने कुरालाई कुनै रोकावट छैन। र यो संसदीय भूमिका भनेको त हामीले संसदीय भूमिका उहाँलाई हामीले प्रधानमन्त्रीको रूपमा स्वीकारिसकेका छौँ।
त्यसो भए 5 वर्ष नै प्रधानमन्त्री बन्नुहुन्छ बालेन शाह
होइन, हाम्रो अहिलेसम्मको त सल्लाह त त्यो नै हो।
महाधिवेशनपछि?
महाधिवेशन पछिको र अघिको कुरै हुँदैन नि।
महाधिवेशनपछिको पनि कुरा रहँदैन, 5 वर्ष नै रहनुहुन्छ।
5 वर्षसम्म नै बालेन्द्रजीले सरकार चलाउने र रविजीले चाहिँ पार्टी चलाउने,
वरिष्ठ नेता नै बनाउनुहुन्छ कि के बनाउनुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
त्यो त उहाँको इच्छामा भर पर्छ।
उहाँले इच्छा जाहेर चाहिँ के गर्नुभएको छ अहिलेसम्म, केही छ संवाद भएको तपाईँहरूसँग?
होइन, अहिलेसम्म त वरिष्ठ नेता नै हो होइन। अब यो त रविजी बालेनजी बसेरै टुङ्ग्याउनुहुन्छ र उहाँहरूप्रति हामीलाई विश्वास छ। पार्टी सभापति र प्रधानमन्त्रीले चाहिँ यो देशलाई चाहिँ नयाँ दिशामा अगाडि बढाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यो कारणले गर्दा उहाँहरूले गरेको निर्णयप्रति चाहिँ हामीलाई विश्वास छ, ढुक्क छ।
नयाँ युवाहरूलाई कसरी समेट्दै हुनुहुन्छ महाधिवेशन मार्फत?
नयाँ युवाहरूलाई समेट्दैछौँ। अहिले जेनजी आन्दोलनबाट नेतृत्वमा आएका युवा साथीहरूलाई पनि महाधिवेशनहरूमा कहाँ कहाँ समाटेर लाने भन्ने कुराहरूको पनि हामी बहस र छलफल पनि गरिरहेका छौँ। त्यो कारणले गर्दा महाधिवेशन सबै खालको चाहिँ भावनाहरू समेटिएर महाधिवेशन सम्पन्न हुन्छ।
महाधिवेशन मार्फत चाहिँ ट्यालेन्ट, नयाँ ट्यालेन्ट अनुहार आउँछन् कि अथवा तपाईँहरूलाई पनि ढोक्नै पर्ने हो पुराना पार्टीलाई ढोकेको जसरी?
होइन,
ल न मलाई सदस्य बनाइदिनु पर्यो, लु न हजुर मलाई चाहिँ यहाँ गरिदिनु पर्यो, अथवा कसरी छनौट गर्नुहुन्छ भन्नुहोस् त?
तपाईँले यो कुरा के बुझ्नुभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार साथीहरू उहाँहरू यति विवेकशील हुनुहुन्छ कि सारा जनता आज विवेकशील रहेछन् हो। यति विवेकशील भएको कारणले गर्दा आफ्नो मतको सदुपयोग गर्न सक्ने ज्ञान नेपाली जनतालाई रहेछ। तिनै नेपाली जनताहरूमध्ये अब रास्वपामा साथीहरू आउनु भएको छ, प्रतिनिधि भएर आउनु भएको छ, आउनुहुन्छ, उहाँहरू नेतृत्वदायी भूमिकामा आउनुहुन्छ, उहाँहरूले पनि विवेक प्रयोग गर्नुहुन्छ। हामीले कसैलाई चाहिँ तेल लाउन पर्ने, कसैलाई ढोग्न जान पर्ने, मलाई यो पद देऊ भनेर भन्नुपर्ने आवश्यकता छैन।
तर कतिपय अवस्थामा व्यक्तिहरूले भनिराख्नु भएको छ तेल नलगाउने हो भने त रास्वपा पनि त्यस्तै रहेछ, पुरानै कता कता पुरानै गन्ध आउन थाल्यो भन्न थाल्नु भएको छ केही व्यक्तिहरूले।
आफ्नो क्षमता होइन। मलाई त त्यस्तो अनुभव छैन। म त 79देखि रास्वपा हो, तपाईँलाई थाहा छ कि छैन? म 79को निर्वाचनमा चुनाव लडेर हारेको मान्छे हो। म हार्दा पनि 5औं हाइएस्ट भोट ल्याएको त्यति बेला 79मा 24,305 भोट ल्याएको मैले 79को निर्वाचनमा नवलपरासी पूर्व 1बाट। त्यतिन्जेलबाट पार्टीमा जोडिएको म आज पार्टीको गण्डकी प्रदेशको सभापति छु, म आज सांसद छु। म कहीँ कतै मैले कसैलाई चाहिँ तेल लाउन मलाई गर्न परेन। मैले मेरो क्षमता हेरेर पार्टीले मलाई विश्वास गरेर हरेक जिम्मेवारीहरू पार्टीका साथीहरूले दिइराख्नु भएको छ।
अब आउने युवाहरूले पनि त्यही गर्दा हुन्छ?
पक्कै एकदमै आफ्नो क्षमता आफूलाई खार्नुहोस्, अध्ययन बढाउनुहोस्, अगाडि बढ्नुहोस्। यहाँ कसैलाई चाहिँ ज्यू ज्यू हजुर हजुर गर्नु पर्दैन। यो पार्टीका प्रतिनिधिहरू विवेकशील हुनुहुन्छ, यो विवेकशील हुनुहुन्छ उहाँहरू, त्यही भएर उहाँहरूले आफ्नो विवेक सही ठाउँमा प्रयोग गर्नुहुन्छ।
विवेकशील। आज म अन्तिम अन्तिमतिर छु। कुनै समय नेकपा एमाले पनि ठुलो दल बनेको थियो। नेपाली काङ्ग्रेस, नेकपा एमाले सबै दलहरू चाहिँ सत्तामा बसिराख्दाखेरि उहाँहरू आज खुम्चिनु भएको छ। तपाईँहरू त्यो उन्मादमा हुनुहुन्छ अहिले चाहिँ। अस्ति प्रचण्डज्यूले पनि भन्नुभएको थियो, म पनि 64मा तपाईँहरू जस्तै थिएँ, तर तपाईँहरूको जसरी ध्यान राख्न सकिनँ भने मेरो हालत के छ भन्ने कुरा जनताले पनि देखाएका छन्, उहाँले पनि आत्मआलोचना गर्नुभएको छ। तपाईँहरू लामो समयसम्म टिक्नका निमित्त चाहिँ जनतालाई कसरी हेरिराख्नु भएको छ?
होइन, पक्कै पनि तपाईँले सही प्रसङ्ग उठाउनुभयो। जनमत कहिल्यै पनि स्थिर हुँदैन, जनमत अस्थिर हुन्छ। जनता कसैको पनि हुँदैन, कुनै पनि दलको हुँदैन। जनता देशको हुन्छ, राष्ट्रको हुन्छ। राष्ट्रको हितको लागि जनताले आफ्नो मत परिवर्तन गर्न सक्छन्। तर जुन दिन प्रचण्डजीले रोस्टममा माओवादीलाई र रासोपालाई तुलना गरेर तिमीहरू पनि हामी जस्तै बन्न सक्छौँ भनेर जुन प्रसङ्ग व्यक्त गर्नुभएको छ, म त्यो प्रसङ्ग चाहिँ मान्दिनँ। किनकि उहाँहरू 64मा स्थापित हुँदै गर्दाको परिवेश र हामी 82मा स्थापित हुँदाको परिवेश फरक छ। किन परिवेश फरक छ भन्दा उहाँहरू 64को संविधान सभाको चुनाव मार्फत पहिलो ठुलो दल बन्नुभयो, हामी जस्तै ठुलो दल बन्नुभयो। तर उहाँहरूलाई स्थानीय तहको चुनावसम्म कुर्नको लागि उहाँहरूलाई 10 वर्ष लाग्यो। एकपटक होइन, दुई दुई पटक संविधान सभाको निर्वाचन भयो, 64मा भयो, 70मा भयो। भनेको अर्थ पहिलो पटक संविधान सभाको निर्वाचन भएपछि 10 वर्षपछि बल्ल स्थानीय तहको निर्वाचन भएको छ। यसको अर्थ सङ्घीय सरकार मार्फतबाट उहाँले प्रतिनिधित्व गर्दै गर्दा माओवादी पार्टीले 10 वर्ष स्थानीय सरकार विहीन भएर चलाउनु पर्यो। त्यही 10 वर्ष माओवादीको लागि चाहिँ डाउनफल अर्थात् ओह्रालो यात्रा उहाँहरूको सुरु भएको।
ओह्रालो यात्रा सुरु।
तर रासोपालाई त्यस्तो अवस्था छैन। रासोपाले 82को फागुनमा सङ्घीय सरकारको चाहिँ निर्वाचनमा पहिलो दल भएर स्थापित भएको छ। अब फागुन के भनौँ, 83 नै भनौँ। अबको एक वर्षपछि स्थानीय तहको सरकार बन्छ र हामीसँग यो अवसर छ कि हामीले चुनावमा नेतृत्व गरिसकेपछि एक वर्षभित्रै प्रदेश सरकार र स्थानीय सरकार तिनटै तहको सरकारको नेतृत्व गर्ने अवसर हामीसँग भएको हुनाले हामी माओवादी जस्तो ओह्रालो लाएर जाने दल होइन। हामी एकदमै राइजिङ इमर्जिङ पार्टी हो यो देशको। हामी तिनटै तहको नेतृत्व हामीले गर्छौँ र आउने 5 वर्षभित्र जनतालाई के चाहिएको हो त्यो अनुसार डेलिभरी गर्छौँ। र जनतालाई अब हामी कस्तो खालको राजनीति गर्दैछौँ भन्दा आउने निर्वाचनबाट जनताको घरमा भोट माग्न जाने प्रथाको हामी अन्त्य गर्ने तयारीमा छौँ।
तपाईँलाई शुभकामना छ। अन्तिममा हाम्रो संवाद सुनेर बस्नुभएका आम दर्शकलाई तपाईँको केही सन्देश छ?
सम्पूर्ण नेपालीहरूलाई मेरो नमस्कार। म राजन गौतम, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश गण्डकी प्रदेश सभापति तथा नवलपरासी पूर्व क्षेत्र नम्बर 1 को सांसद। जसले मेरो भिडियो, यो हाम्रो अन्तर्वार्ता देश विदेशबाट हेरिराख्नु भएको नेपाली दाजुभाइहरूलाई मेरो मिठो सम्झना। नवलपरासीका मतदाताहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। तपाईँहरूको मतको कारणले गर्दा म यो स्थानसम्म आइपुगेँ र देश एउटा अहिले विकासको फड्को मार्न खोजिरहेको छ। विकासको क्रममा केही अस्वाभाविक परिवर्तनहरू पनि देखिन सक्छन्। तपाईँहरूलाई म धैर्य गर्न चाहन्छु। केही समय तपाईँहरूलाई अस्वाभाविक लाग्न सक्छ। लामो समयदेखि एउटा प्र्याक्टिसमा बसेको हामी नेपालीहरू अहिले नयाँ प्र्याक्टिसमा जाँदै गर्दा केही तपाईँहरूलाई नयाँ अनुभूति हुन सक्छ, तर नआत्तिनु होला। केही समयपछि त्यो एकदमै स्थिर देखिन्छ र हामी नेपालीहरूकै लागि काम गर्न आएका छौँ र तपाईँहरूकै सबै हामी तपाईँहरूकै हितको लागि नै हामी काम गर्ने हो। अहिले केही समय भूमिहीन सुकुम्बासी जनताहरूको विषयमा केही अस्थिरताहरू देखिएको छ, आत्तिनु पर्दैन, त्यसको समाधान पनि छिट्टै हुने कुराहरूको जानकारी गराउँछु। र राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूकै मायाले बनेको दल हो। यो दल फुट्नेवाला पनि छैन, यो दल ठुलो हुनेवाला छ र यो दललाई विश्वास गरेर एउटा तहको सरकारमा त रासोपालाई स्थापित गरिदिनु भयो। एक वर्षपछि छिट्टै प्रदेश तहको र स्थानीय तहको सरकार पनि आउँदैछ। मेरो अनुरोध, तपाईँहरू कसैको लहै लहैमा लागेर स्थानीय तह र प्रदेश तहको मत चाहिँ परिवर्तन नगर्नु होला। किन भन्दा तपाईँहरूले त्यहाँ मत परिवर्तन गर्नुभयो भने हामीलाई दिएको 5 वर्षको मत पनि खेर जान सक्छ। त्यो भएर 5 वर्षको लागि त हामीलाई मत दिएर एक प्रकारको जुवा खेल्नुभयो। अब 1 वर्षपछि हुने प्रदेश र स्थानीय तहको निर्वाचनमा पनि घन्टीलाई भोट हालेर यो 5 वर्ष चाहिँ दायाँ बायाँ नगरिकन 3 तहकै सरकार चाहिँ रास्वपाको बनाइदिनलाई म सबै नेपालीहरूलाई अनुरोध गर्छु।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।